रातो रहेछ क्या, हेर्नु न। आफ्नै जङ्गल वन जङ्गलमा हेर्नु है साथीहरू। कति राम्रो। हाम्रो त गाउँघरमा चुलाको ढुङ्गा छ, ढुङ्गाको चुला छ। गीत पनि आउँदैन है साथी।
मेरो छोरी र छोराको खुवाइ चाहिँ राम्रो छ है साथीहरू। मेरो छोरीको खुवाइ।
हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome back my YouTube channel. नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसक्यो साथीहरू। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? हामी आमा छोरी पनि सन्चै छौँ। अनि आमा छोरी चाहिँ हामी घाँसमा आइरहेको छौँ है साथीहरू। अनि सेवारो गर्नु कान्छी, सेवारो भन्नु न, सेवारो भन्नु न हौ। त्यो कस्तो मस्केको अरे, मस्किनु हुँदैन ल। अनि मेरो छोरी चाहिँ मलाई पछ्याइ पछ्याएर आयो साथीहरू। अनि म र मेरो छोरी चाहिँ घाँसमा आएको छौँ साथीहरू। अनि आज चाहिँ टिलिक्क घाम टल्किरहेको छ साथीहरू। हेर्नु न, यहाँ बिहान बिहान यस्तो घाम टल्किरहेको छ। अनि म चाहिँ यहाँ अम्लिसो घाँस काट्न आइरहेको छु है साथीहरू। अनि भिडियो त बनाउनै पर्यो है साथीहरू। अब चाहिँ म भिडियो बनाउनु अल्छी नगर्ने हो साथीहरू। जे जे हुन्छ, जस्तो जस्तो हुन्छ साथीहरू, भिडियो चाहिँ बनाउनु नछोड्ने, जाँगर चलाउनु पऱ्यो क्या साथीहरू, जाँगर। तपाईँहरू पनि जाँगर चलाउनु है साथीहरू। भ्युज जाओस् नजाओस् बालै फरार भिडियो बनाउनु चाहिँ नछोड्नु है साथीहरू। है साथी, हजुर भन्नु न। अनि मेरो छोरी चाहिँ यहाँ हेर्नु न साथीहरू, मलाई पछ्याएर आउँछ साथीहरू। यहाँ हेर्नु न, म चाहिँ यहाँ घाँस काट्दैछु है। आज चाहिँ लुङ्गी लगाएको छु, सुरुवाल पनि लगाएको छु, लुङ्गी पनि लगाएको छु। अनि म चाहिँ यहाँ घाँस काट्दैछु, हेर्नु सक्नुहुन्छ। अम्लिसो घाँस चाहिँ यसरी काट्नुपर्छ है साथीहरू। हाम्रो त गाउँघरमा चुलाको ढुङ्गा छ, ढुङ्गाको चुला छ। गीत पनि आउँदैन है साथीहरू मलाई। म चाहिँ मेरो छोरा पनि आएछ कि मलाई पछ्याउँदै। अनि मेरो छोरालाई भिडियो बनाउनु लगाइरहेको छ है साथीहरू। यहाँ न यस्तो हुन्छ अम्लिसो, यता पनि देखाइदिनु त नानी। ए यस्तो अम्लिसोहरू काट्नुपर्छ, अप्ठ्यारो हुन्छ क्या अम्लिसो घाँस काट्नु। अम्लिसो घाँस काट्नु अलिक अप्ठ्यारो हुन्छ, तर पनि काट्नै पर्यो है साथीहरू। मेरो छोरा धन्न आएछ र भिडियो बनाउन आएको नि मैले। ल साथीहरू, मैले चाहिँ भारी लगाइसकेँ है, भारी पुऱ्याइसकेँ। साथीहरू यहाँ हेर्नु न हौ, छोराछोरीले पनि यस्तो गर्छ कि। केटाकेटीहरूले पनि दिमाग खराब गर्छ हौ साथीहरू। अस्ति बाटो बनाएको चाहिँ यतै है साथीहरू, हाम्रो यहाँनिर यस्तो छ है, यस्तो भएको छ बाटो बनाएको।
यहाँ हेर्नु न हौ साथीहरू, छोराछोरीले पनि दिमाग खराब गर्छ ऊ। अनि हिजो अस्तिको दिन चाहिँ यता मकै छरेको है साथीहरू, तर छेउभित्ता चाहिँ खनेको छुइनँ। ऊ मेरो घर छेउभित्ता चाहिँ खनेको छैन, अब खन्नुपर्ने हुन्छ है साथीहरू। हिँड्नु बेबी।
यहाँ चाहिँ अन्डा छ, मेरो छोराले चाहिँ लास्ट भोक लाग्यो अरे, अनि दुईवटा अन्डा पकाइदिन्छु है। लोकल कुखुराको अन्डा है साथीहरू। यो चाहिँ कतिवटा रहेछ, 4 5 6 7 8 9 10 11वटा रहेछ। दुईवटा अन्डा चाहिँ पकाइदिन्छु। कान्छी पनि खाने र अन्डा खानु ने, अन्डा खाने, अन्डा माम लाई साथीहरू। मेरो चाहिँ कस्तो कालो पो देखिँदो रहेछ हौ, चुल्हा पनि कालो, कराई पनि कालो, भिडियो पनि कालो हुन्छ त हौ। म त अन्डा त्यहाँ पकाइदिनु पर्यो हौ भन्दैछु। मेरो छोराछोरीलाई लास्ट भोक लाग्यो रे। हजुर, मेरो छोरालाई अन्डा पकाइदिँदैछु है। के?
मेरो छोरालाई अन्डा पकाइदिँदैछु है साथीहरू। मेरो छोरीले त खाँदैन अरे। खाने कि नखाने अन्डा? अन्डा माम खाने बेबी? खाने। ल हजुर, तपाईँ पनि खाने? ल मेरो छोरी पनि खाने, मेरो छोरा यहाँनिर खाने। भोक लागेर सिरियस भइसक्यो मेरो छोराछोरी। अब म पकाएर दिन्छु हस्। यहाँ तेल लगाएँ, अब अन्डा मैले चाहिँ मसला हालेँ, प्याज हालेँ है साथीहरू। मेरो चुल्हा यस्तो छ, माइन्ड नगर्नु होला। अस्ति यो कराई टिलिक्क टल्काएको थिएँ कि, अहिले अघि बासी भात भुटिदिएको थिएँ। ऊ मेरो छोरीको बनाइदिनु अरे हौ, यहाँ भिडियो बनाइदिनु कि बनाइदिनु भन्दैछ। आमे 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 आमे। लु साथीहरू, दुईवटा अन्डा मेरो छोरा र छोरीलाई पकाइदिँदैछु। आगो नै बलेन कि क्या हो। मेरो सब्जी चाहिँ पाक्यो साथीहरू, दुईवटा अन्डा मेरो छोरा र छोरीलाई। मेरो छोरालाई छोरीलाई अन्डामा रस नहाले त हुँदैन है साथीहरू, अब अलिअलि रस हाल्नै पर्यो। लु मेरो छोरा सिरियस भोकले। यो चाहिँ मेरो छोरीको। लु आऊ आउनु, मिठो छ। बेबी पनि आउनुभयो। मेरो छोरी र छोराको खुवाइ चाहिँ राम्रो छ है साथीहरू। मेरो छोरीको खुवाइ यस्तरी खान्छ साथीहरू मेरो छोरी माम। मेरो छोरा यहाँ मिठो भोक लाग्यो। 8 बजी उठ्छ हौ साथीहरू। फोन रातभरि चोरेर हेर्छ कि, अनि 8 बजी उठेको यो। अनि तल मलाई खोज्दै आएको घाँस काट्नु।
साथीहरू म चाहिँ अब खानासाना खाएर धन्दासन्दा गरेर गोबर लिन आइरहेको छु बस्तुको थलोमा। हेर्नु न यहाँ यत्रो घाँस हालिदिरहेको छु, हेर्नु न खाएकै छैन हौ मजाले, कति पो रिस उठ्छ। अनि म चाहिँ यहाँ गोबर, कस्तो घाम लागिरहेको छ आज चाहिँ, गर्मी गर्मी भइरहेको छ साथीहरू। मान्छेहरू पैसा धेरै भयो भने मात्तिन्छ भन्थे साथीहरू, त्यस्तै मेरो वस्तुहरू पनि हेर्नु न यहाँ धेरै घाँस दिएर मातेर खाएकै छैन मजाले। के गर्नु साथीहरू, गाह्रो छ जिन्दगानीमा, पैसा नहुँदा पनि गाह्रो, पैसा हुँदा पनि मात्तिन्छ भन्छ। खै हामीसँग त पैसा पनि धेरै छैन, मात्तिनु पनि आउँदैन, के गर्नु है साथीभाइहरू। अब चाहिँ म घर लिप्छु
साथीहरू। म चाहिँ यहाँनिर चुल्हा लिप्दैछु है। यता पनि
अब चाहिँ म घर लिप्छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो।
साथीहरू म चाहिँ यहाँ खाजा आलु यहाँनिर बसाउनु लागेको छु है। आलु यो चाहिँ फेरि हाम्रो घरमा चाहिँ फलेको होइन है साथीहरू, आलु अरूकोबाट लिएको। हाम्रोमा त सानो सानो फलेको छ, यसपालि आलु छैन, गाह्रो छ त साथी। अनि मेरो चुल्हा चाहिँ चिटिक्कै बनाएँ साथीहरू मैले लिपेर। अनि यहाँ आलु छ, भर्खर आलु आगो बल्दैछ है साथीहरू भर्खर। ल है साथीहरू, अब आलु बसाएँ खाजाको लागि, आगो बल्दैछ है। अब चाहिँ दाउरा जानुपर्ने हुन्छ है साथीहरू।
के डोको छ। अनि म यहाँ छु, अनि म तपाईँहरूलाई देखाउँछु है साथीहरू। म तपाईँहरूलाई के देखाउँछु भने, वाउ हेर्नु न, वाउ हेर्नु त, फुलै फुलको मौसम तिमीलाई भन्छ नि साथीहरू। हेर्नु न गुराँस, वाउ लालु गुराँस कस्तो राम्रो देखिएको नि। ओ my God, हेर्नु न कति राम्रो है, रातो रहेछ क्या। हेर्नु न आफ्नै जङ्गल वन जङ्गलमा हेर्नु है साथीहरू, वाह कति राम्रो। साथीहरू हेर्नु सक्नुहुन्छ मेरो हाम्रै जङ्गलमा हेर्नु न यस्तो राम्रो फुलेछ है। ल साथीहरू, अब भने चाहिँ म घाँस काट्नुपर्ने, दाउरा काट्नुपर्ने हुन्छ है साथीहरू। मेरो नानी दुईजनालाई मात्रै एक्लै छोडेर आएको।
डराउँछ के। यो सब जङ्गल हाम्रै हो नि त। अनि यहाँनिर अस्ति गोलिया झारेको थियो क्या। ऊ यहाँ माथि चाहिँ, उहाँ माथिदेखि चाहिँ उयो अरूको पर्छ। अनि गोलिया झारेको थियो। अनि यहाँ हेर्नु न, रुखै यत्रो त्यो गोलियाले क्या चोट लगाएछ। चोट लागेपछि हेर्नु न यहाँ, ए रुख यस्तरी ढलिरहेको छ है साथीहरू। यत्रो लामो रुख हेर्नु त साथीहरू, यस्तो घाटा लगायो। गोलिया हुने खालको पो त रुख पनि हेर्नु न, यस्तो लामो यत्रो सुरिलो हेर्नु त। अनि के गर्नु, ढलिरहेको रहेछ। म त निकै भयो नि त यता नआएको, अन्त ढलिरहेको रहेछ। ल ढल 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 साथीहरू ढल। ढल है साथीहरू, ढल्यो मेरो दाउरा, ढल्यो ढलो ढलो। त्यो चाहिँ अब कुर्का कुर्का बनाएर लानुपर्ने हुन्छ है साथीहरू। मेरो छोराले मलाई बोलाएको बोलाइछ, के गरौँ हौ यो घाँस चाहिँ दाउरा चाहिँ अब आफ्नै जङ्गलमै हुन्छ साथीहरू। तर अब जङ्गलमा भए पनि एक घरमा जाँदैन होइन साथीहरू, आफूले नलगी। मेरो लुगा यस्तो खालको लगाइरहेको छ साथीहरू, फाटेको लुगा। कहिले काटिसक्नु, यो काट्ने नै भएन हौ, यत्रो सिक्छ। घिसार्दै लान्छु पो होला हौ बरु त। यो काटिन्जेलमा त रात पर्ने जस्तो छ। अस्ति कति दिन पानी पऱ्यो नि त साथीहरू, अनि त्यही भएर दाउरा सक्यो क्या। यो काटिराख्नु भयो ढिलो हुन्छ नि त। अनि यसरी लगेको यो चाहिँ। अनि मैले यहाँ डोको पनि बोकिरहेको छु। अब यसरी पर्खिनु त, मेरो दाउरै झर्नु आँट्यो यार। आइ त्यसका बाउ। साथीहरू अब भने चाहिँ दाउराबाट पनि आइसकेँ। अनि अब भने चाहिँ रात परिसक्यो। अब मेरो भिडियो चाहिँ यस्तै उस्तै हो साथीहरू, गाउँको भिडियोहरू हुन्छ मेरो चाहिँ। हेर्नु त मेरो छोरी आमामामा कपाल। अनि गाउँको भिडियो हुन्छ साथीहरू मेरो चाहिँ। अनि अब चाहिँ मेरो भिडियो यहीँसम्म इन्ड गर्न चाहन्छु है साथीहरू। अब चाहिँ अनि मेरो भिडियो अहिलेसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। अनि नयाँ साथीहरू हुनुहुन्छ भने एक लाइक हान्न चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.